अछामको कालिका आधारभूत विद्यालयमा 6 महिनादेखि एक शिक्षक अनुपस्थित हुँदा पनि सरोकारवालाले कुनै चासो देखाएको छैन। 1 देखि 5 कक्षासम्म जम्मा 65 जना विद्यार्थी रहेको सो विद्यालयमा 3 जना दरबन्दी, 1 जना राहत र 1 जना निजीबाट गरी जम्मा 5 जना शिक्षक कार्यरत छन्। विद्यालयमा कार्यरत शिक्षिका मुगा बोहरा गत कार्तिक महिनाको 25 गतिदेखि विद्यालयमा अनुपस्थित हुँदा विद्यार्थीहरूको पढाइमा बाधा पुगेको छ। स्वास्थ्य समस्या देखाउँदै शिक्षिका बोहरा 2075 सालको दशैं बिदापछि विद्यालयमा हाजिर भएकी छैनन्। शिक्षक अनुपस्थित हुँदा विद्यार्थीहरूको पठनपाठनमा कठिनाई भएको विद्यालयका प्रधानाध्यापक इन्द्रबहादुर रावलले बताउनुभयो।
विद्यालयमा पढाइको पनि अर्को समस्या हुन जान्छ फेरि। अहिले चाहिँ भइहाल्छ नि। एउटा हाम्रो 5 क्लासमा पढाएको विद्यालयमा तपाईँको एकजना उपस्थित अनुपस्थित हुँदामा त पढाइको त प्रत्यक्ष असर पर्ने भयो। उहाँको विषय कसले लिँदिने? 5जना टिचरहरू छौँ, 5 एक एक क्लासमा जानुपर्ने हुन्छ, एक कक्षा त त्यसरी नै भयो। त्यो भएको कारणले पढाइमा त निकै असर पर्छ।
मंगलसेन नगरपालिका भित्र रहेका 51वटा विद्यालयको अनुगमनका क्रममा लामो समयसम्म विद्यालयमा अनुपस्थित भएका 8 जना शिक्षक फेला परेका छन्। अनुपस्थित हुने शिक्षकहरूको तलब रोक्ने बारे पत्राचार गर्ने निर्णय गरिएको छ। उपस्थित हुँदाखेरि पेश गरेको कागजात सहित विद्यालयलाई यथार्थ रिपोर्ट ल्याउनका लागि पत्राचार गरिएको छ। अहिले 8 जना शिक्षकको तलब रोक्का गरिएको मंगलसेन स्रोत केन्द्रका स्रोत व्यक्ति बिर्केश सिंह बोगटीले जानकारी दिनुभयो।
व्यवस्थापन समितिलाई छ, हामीलाई भन्दा पनि पहिलो कुरो विद्यालय व्यवस्थापन समितिले गर्नु पर्यो। अनि त्यसको उनीहरूले डकुमेन्ट सहित यहाँ पेस गर्यो भने हामी पनि त्यसलाई यहाँबाट सिफारिस सहित जिल्ला शिक्षा तथा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई सिफारिस गर्छौँ। कारबाही गर्ने अन्तिम अधिकार भनेको शिक्षा विकास तथा समन्वय इकाइलाई छ।
लामो समयसम्म विद्यालयमा अनियमित हुने र लापरवाही गर्ने शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अघि बढाइएको छ। सम्बन्धित स्थानीय तहले सिफारिस गरेमा नियमअनुसार कारवाही गरिने जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लक्ष्मण गिरीले बताउनुभयो।
जहाँसम्म यहाँले राख्नुभएको कुरो जो अनियमित शिक्षकहरू छन्, लामो समयसम्म अनियमित हुने, लापरवाही गर्ने त्यस्ता शिक्षकहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ। र त्यो कारवाही गर्नको लागि केही स्थानीय तहले प्रक्रिया अगाडि पनि बढाएका छन् र स्थानीय तहले त्यसमा बढी सजग र सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्दछ।
विद्यालयमा शिक्षक लगातार अनुपस्थित हुनु नेपालका सामुदायिक विद्यालयहरूको पुरानो रोग हो। अछामको कालिका आधारभूत विद्यालय त एउटा नमुना उदाहरण मात्रै हो। तराई पहाडका धेरै सामुदायिक विद्यालयमा शिक्षक अनुपस्थित हुने र नियमित कक्षा नलिने भन्ने गुनासो धेरै आउने गरेको छ। लामो समय अनुपस्थित हुने शिक्षकलाई तलब रोक्का मात्रै होइन, त्योभन्दा माथिकै कारबाही हुनुपर्नेमा स्थानीय स्तरबाट दबाब बढ्न थालेको छ। माउन्टेन टेलिभिजनका लागि सुशील भण्डारी, अछाम।